फोटो बना, टिकटक बना।
ए ल ल ल ल, झिल्के दाइ हुनुहुँदो रहेछ, भेडी ग्वाला दाइ। चिसो छ, पानी परिरहेछ, बुक्कीतिर माथितिर लाने भन्नुभएको छ अग्लोतिर।
त्यो सिङ हेर्नु न
कम्मरमा खुकुरी छ है, अनि लौरी पनि बोक्नु भएको छ। गएको छौँ। यो अत्यन्तै रमाइलो रह्यो यो भिडियो है, यो कुराकानी पनि होइन।
एकदमै रमाइलो भयो।
भेडी गोठालोहरू।
एकदम यो पानी परिरहेको सिमसिम सिम मौसममा
हजुर, हामी कता रोकिदियौँ हजुर? माथि कुरातिर राखौँ होइन? हो, यहीँतिर राखिदिउँ है। कता कता हिँड्नुभयो हजुर चाहिँ? हजुर बुक्कीतिर भन्ने माथि चाहिँ यही रुकुमको बुक्कीतिर, अग्लो पहाडतिर।
बोकीतिर। हजुर, यो रानमालीको हो कि रानमालीको हो।
हजुर। ए कति बस्नुहुन्छ त्यो माथि अग्लो ठाउँतिर?
अनि 3 महिना जति
3 महिना चिसोमा बस्नुहुन्छ हजुर।
बढाउसम्म।
ए हजुरको नाम चाहिँ?
मेरो बडा रोका, बडा रोका।
हजुर हजुर। यो कतिजनाको भेडा छन् दाईहरूको यहाँ चाहिँ?
औ खै जतिजना आउँछौँ उतिजना।
ल अब उकालो लाग्नुभयो पहाडतिर है।
हजुर, तपाईँ घर कहाँ हुनुहुन्छ?
ल राम्रोसँग जानु होला ल। हजुर हामी दाङबाट आएको हो।
तपाईँ घर कहाँ?
दाङबाट आएको, टकेसरा बसेका छौँ, दाङबाट आएको।
च्याङ्राको
फोटो केटा टिकटक बना भयो त, फोटो बना, टिकटक बना।
हजुर। ए ल ल ल ल, झिल्के दाइ हुनुहुँदो रहेछ, भेडी ग्वाला दाइ।
र टिकटक ल
ल टिकटक तपाईँको सबै त्यो भेडीको त्यो पनि बोक्नु भएको छ नि पछाडि जाबोमा।
जाने फर्किन्दी मामा हो
ओहो ल, भेडी गोठालो दाइको नाचो एकदम राम्रो छ, अनि कम्मरमा खुकुरी छ है, अनि लौरी पनि बोक्नु भएको छ।
बर्रा रोकाको।
सिमसिम पानी परेको छ।
पानी परिरहेको छ, अनि भेडाहरू पनि नजिकमा भेडा छन्। अत्यन्तै रमाइलो रङ्गी दाइ हुनुहुँदैछ। दाइ नाच्नु मात्रै हुन्छ पनि गीत गाउनु पनि हुन्छ हजुर?
हजुर,
गीत पनि गाउनुहुन्छ कि नाच्नु मात्रै हुन्छ?
अलिअलि हुन्छ होला, तर मैले गान्न अहिले अलिअलि बाबु
गीत पनि गाउनुहुन्छ? ए यो कति सय छन् यो भेडा यहाँ चाहिँ?
छैन होला। हौ 200-300 जति
ए ल हुन्छ, हजुरलाई झन् बाटोमा रोकी दाइ जानु होला हजुर। नमस्ते, जेडो है।
ल
ल जेडो, हवस् जेडो, ल
सिङ हेर्नु न पऱ्यो।
ल जानु होला है, राम्रो जानु होला।
ल हस् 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 हस्, क्या मजा सिङ हेरेर दादा
हवस् हुन्छ अरे, ल हवस् हवस्। कस्तो रमाइलो मान्छे हुनुहुँदो रहेछ। अब हामीलाई देखेर सबै भेडाहरू है।
हेरेर बाख्रा त्यो सिङ हेर्नु न।
चिसो छ, पानी परिरहेछ, बुक्कीतिर माथितिर लाने भन्नुभएको छ अग्लोतिर। गएको छौँ। यो अत्यन्तै रमाइलो रह्यो यो भिडियो है, यो कुराकानी पनि होइन।
एकदमै रमाइलो भयो।
भेडी गोठालोहरू।
एकदम यो पानी परिरहेको सिमसिम सिम मौसममा एकदमै रमाइलो छ।
हजुर यो पानी परिरहेछ, हामी रेनकोट लगाएका छौँ, हामी रुकुममा छौँ। यति बेला हामी टकसेरा जाँदैछौँ।
टक्क
यो हुकुम मैकोटबाट फर्केर हामी टकसेरा जाँदैछौँ। यो बाटोमा भेट भएपछि बनाएको हो भेडी गोठालो दाइको नाचोलाई र यो भेडी गोठालोहरूको लागि सम्मानको लागि सबैले कमेन्ट सेयर लाइक गर्नु भने नबिर्सिनु होला, सबैले गरिदिनु होला है। Bye bye.
उताबाट कोला भन्ने ठाउँ देखिँदो रहेछ।